साथीहरु नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई श्रम स्वीकृति लिँदाखेरि हामीले के के मिस्टेक गर्छौँ यसको 5वटा मिस्टेकको बारेमा मैले कलेक्सन गरेर लिएको छु र तपाईले पक्कै पनि श्रम स्वीकृति लिँदाखेरि तपाईको श्रम रिजेक्सन भएको हुन सक्छ। रिजेक्सन के के कारणले गर्दा हुन्छ र तपाईले 5वटा मिस्टेकलाई तपाईले सच्याउनु भयो भने पक्कै पनि तपाईले श्रमलाई एकै पटकमा एप्रुभल गराउन सक्नुहुन्छ। यो 5वटा मिस्टेकको बारेमा नम्बर 1 मा रहेको छ, हामीले चाहिँ इन्कम्प्लिट डकुमेन्ट हाल्छौँ अथवा डकुमेन्ट हाम्रो प्रोपर हुँदैन। जस्तै कुनै पनि डकुमेन्टहरू तपाईले चाहिँ कोही काचोकुचो परेको, त्यतिकै फोटो खिचेको, कसैको चाहिँ कोही भाग काटिएको, कसैमा औँला आएको, कुनैमा नम्बरहरू छेकिएको लगायतका चाहिँ तपाईँको के छ भन्दाखेरि फोटो खिच्दै हामीले त्यस्तो खालको मिस्टेक गर्छौँ। यदि त्यो मिस्टेक गरेर त्यस्ता खालका डकुमेन्टहरू तपाईँले अपलोड गर्नुभएको छ भने तपाईँको श्रम पक्कै पनि के हुन्छ भन्दाखेरि रिजेक्सन आउँछ र तपाईँले चाहिँ यो मिस्टेक चाहिँ नगर्नु होला। अर्को छ हामीले not following government guideline हैन, हामीले चाहिँ सरकारको त रुल एन्ड रेगुलेसन यदि हामीले फलो गरेर फर्म भरेनौँ भने पनि हाम्रो श्रम रिजेक्सन आउने गर्छ। यसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँले डिटेल हाल्दाखेरि जस्तै एउटा पासपोर्ट नम्बर फरक पारिदिने, आफ्नो फ्यामिली डिटेलहरू राख्दाखेरि फरक पारिदिने र अर्को कुरा इमेल आइडी, मोबाइल नम्बरहरू अरू कसैको हालिदिने, त्यसपछि सोसल सेक्युरिटी फन्डको हामीले चाहिँ आइडी पासवर्ड रिसेट गर्दाखेरि पनि समस्या आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले के भनेको छ भन्दाखेरि हामीले करेक्ट इन्फर्मेसन जस्तै भिसा पेपरमा, कन्ट्र्याक्ट पेपरमा हैन, कन्ट्र्याक्ट पेपरमा एउटा स्यालेरी छ अनि तपाईँले यहाँ फर्म भर्दा अर्को स्यालेरी राखिदिनु भयो भने पनि तपाईँ के हुन्छ भन्दा श्रम रिजेक्सन हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले प्रोपर इन्फर्मेसनहरू राख्नुहोला। अर्को के छ भन्दाखेरि जस्तो भयो त्यस्तै त्यो ठाउँमा तपाईँले श्रम स्वीकृतिको निम्ति तपाईँले आफ्नो डकुमेन्ट बुझाउने, यो पनि एउटा मिस्टेक हुनसक्छ। र तपाईँले कुनै पनि डकुमेन्ट दिँदाखेरि प्रोपर डकुमेन्ट, जस्तै कुनै पनि डकुमेन्ट भएन ल नभए पनि हुन्छ है भन्ने त्यस्तो खालको भयो भने हामीले श्रम स्वीकृति किन लिन्छौँ तपाईँलाई थाहै छ नि त होइन। श्रम स्वीकृति लिनु भनेको हाम्रो फ्युचरको निम्ति हो। यदि भविष्यमा भवितव्य कुनै पनि समस्याहरू आयो भने त्यो समस्यासँग हामीले के छ सजिलैसँग त्यससँग ट्याकल गर्न सकौँ, हाम्रो परिवारसँग त्यो इन्फर्मेसन जान सकोस् भन्ने हेतुले नै राख्ने। तर हामी के गर्छौँ भन्दाखेरि एयरपोर्टबाट छिर्न पाए हुन्थ्यो भन्ने मात्र हिसाबले सोच्छौँ। त्यो गर्दाखेरि जहाँ पाउँदै त्यत्तिकै जस्तो खालको त्यस्तै खालको इन्फर्मेसन राख्ने, त्यस्तो खालको मिस्टेकहरू तपाईँले गर्नुभएको छ भने त्यो मिस्टेक चाहिँ अबदेखि नगर्नु होला भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु। अर्को गलत हामीले के गरिराखेको हुन सक्छौँ भन्दाखेरि हामीले जुन इन्फर्मेसन दिन्छौँ त्यो चाहिँ रङ दिएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो श्रम स्वीकृति रिजेक्सन आउँछ। जस्तो कि कस्तो भन्दा मैले अगाडि पनि तपाईँले के भन्यो भन्दाखेरि जस्तो भिसा नम्बर एउटा छ त्यहाँ टाइप अर्को अर्को गर्नुभयो, भिसा इस्यु डेट एउटा छ त्यहाँ भिसा इस्यु डेट अर्को भयो। र अर्को मिस्टेक के हुन्छ भन्दाखेरि श्रम स्वीकृति हामीले 2 वर्षको लिन्छौँ, कन्ट्र्याक्ट पनि हाम्रो 2 वर्षको हुन्छ र त्यहाँ फर्महरू फिलअप गर्दाखेरि तपाईँले के गर्नुभएको हुन्छ भन्दा त्यहाँ कसैले 1 वर्षको छ भने 1 वर्ष लेखिदिएको हुन्छ, 3 महिना छ भने त्यहाँ 3 लेखिदिएको हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि पछि बिमा हामीले लिँदाखेरि होइन, इन्सुरेन्स लिँदाखेरि के छ समस्या पर्छ। तपाईँले कसै कसैले के भन्छ मेरो श्रम स्वीकृति 1 वर्षको भएर आयो पनि भन्नुहुन्छ। त्यो कारण के हो भन्दाखेरि तपाईँले त्यहाँ 1 वर्ष मात्र लेख्नुभयो। मिनिमममा तपाईँले के छ भन्दाखेरि श्रम स्वीकृति यदि 2 वर्षको लिन चाहनुहुन्छ भने तपाईँले इन्फर्मेसन राख्दाखेरि फर्म भर्दाखेरि यो ठाउँमा तपाईँले के छ भन्दाखेरि 2 लेख्नु होला। फेरि 3 वर्षको ल्याउनु पर्छ 3 लेख्नुहोस्। 3 वर्ष लेख्दाखेरि फेरि 3 वर्षको के छ भने टर्म इन्सुरेन्सको के छ रकम बन्ने गर्छ। यसमा पनि तपाईँले ख्याल गर्नुहोला र यो मिस्टेक पनि तपाईँले नगर्नुहोला। अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँ नयाँ फर्स्ट टाइम तपाईँ विदेश जाँदै हुनुहुन्छ भने मेडिकल ओरिएन्टेसन बायोमेट्रिक तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँले मेडिकल ओरिएन्टेसन बायोमेट्रिक अभोइड गर्नुभएको छ भने पनि तपाईँको श्रम स्वीकृति हुँदैन। सबभन्दा पहिला हामी टोकन लिन मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि यदि फर्स्ट टाइम तपाईँ विदेश रोजगारमा जाँदै हुनुहुन्छ, पहिलोचोटि तपाईँले नेपाल सरकारबाट श्रम स्वीकृति लिँदै हुनुहुन्छ भने ओरिएन्टेसन, मेडिकल, त्यसपछि बायोमेट्रिक, यो तिनवटा कुरा चाहिँ नछुटाउनु होला। यदि यो छुट्यो खण्डमा तपाईँको छ श्रम स्वीकृति हुँदैन र श्रम स्वीकृतिमा तपाईँको ढिलाइ हुनुको कारण यो पनि हुनसक्छ एउटा। यो 5वटा कुरा मैले तपाईँलाई आज बताएँ है त। यसमा अब यसबाट हामीले जोगिनको निम्ति हामीले के के गर्न सक्छौँ भन्दाखेरि हामीले डकुमेन्ट के राख्ने, प्रोपर राख्ने सबभन्दा मेन कुरा त हामीले फर्महरू फिलअप गर्दाखेरि आफ्नो इन्फर्मेसन जे छ त्यही राख्ने, फ्यामिली डिटेल तपाईँको राख्नुहोस्, mobile number, email ID proper राख्नुहोस्। तपाईँको भोलि बिहान तपाईँको म्यासेज आउनेदेखि लिएर सोसियल सेक्युरिटी फन्डको पैसा कन्ट्रिब्युट तिर्नु पऱ्यो लगायतका कुराहरू तपाईँले गर्नु पऱ्यो भने पनि तपाईँले के लाग्छ भन्दाखेरि यसले ठुलो सहयोग पुर्याउने गर्छ। र अर्को के छ भन्दाखेरि तपाईँले इन्फर्मेसनहरू लिन सक्नुहुन्छ, जस्तै डोफेको तपाईँको वेबसाइट खोल्नुहोस्, वेबसाइट खोल्नुहोस्, वेबसाइट खोलिसक्यो त्यसमा थुप्रै खालको इन्फर्मेसन हुन्छ। हामीले कुनबाट मेडिकल गराउने, कुनबाट इन्सुरेन्स गराउने लगायतका कुराहरू चाहिँ त्यहाँ सबै कुरा बताइदिएको हुन्छ। ती कुराहरू पनि ती गाइडलाइनहरूले पनि तपाईँले के गर्न सक्नुहुन्छ, प्रोपर रूपमा फलोअप गर्न सक्नुहुन्छ। अनि मात्र तपाईँले प्रोपर रूपमा आफ्नो श्रम स्वीकृति रिजेक्सन नभइकन एप्रुभल गराउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले जस्तै कुनै पनि श्रम स्वीकृति दिँदाखेरि कहिलेकाहीँ रिजेक्सन आउँछ, सही डकुमेन्ट हुँदाखेरि पनि रिजेक्सन आउँछ। ती डकुमेन्टहरूलाई हाई रेजुलेसनमा स्क्यान गरेर मात्र अपलोड गर्नुहोस् र यदि सबै डकुमेन्ट प्रोपर छ त्यही पनि फेरि रिजेक्सन आयो भने फेरि तपाईँले रिसबमिट गर्नुहोस् र रिसबमिट गर्नुभयो भने तपाईँको श्रम स्वीकृति एप्रुभ भएर आउँछ। तपाईँको डकुमेन्ट प्रोपर हुनु पर्यो होइन, मेन कुरा भनेको डकुमेन्ट प्रोपर हुनु पर्यो, डकुमेन्टेसन प्रोपर हुनु पर्यो, डकुमेन्ट काटिएको हुनु भएन, डकुमेन्ट तपाईँको चाहिँ स्क्यान गर्दाखेरि कुनै पनि भागहरू छुटेको हुनु भएन होइन, कुनै पनि नम्बरहरू त्यहाँ ब्लर भएको हुनु हुँदैन। यस्ता कुराहरूमा तपाईँले ख्याल गर्नुभयो भने तपाईँको श्रम स्वीकृति एप्रुभल हुन्छ र ढुक्कसँग तपाईँले श्रम स्वीकृति लिएर सुरक्षित वैदेशिक रोजगारमा जान सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। पक्कै पनि साथीहरू तपाईँले श्रम स्वीकृति दिँदै हुनुहुन्छ भने यी कुराहरूमा ख्याल गर्नुहोला र यो मिस्टेकहरू गर्नु भएन भने तपाईँको श्रम स्वीकृति मजाले चाहिँ एप्रुभ हुनेछ है त। हस्, धन्यवाद, नमस्ते, सबैको दिन शुभ रहोस्।